अनि छोराछोरीले चाहिँ यो पेसा फेरि हामी पनि गर्छु भन्छ कि भन्दैन?
भन्दैन हजुर, यो मछन्जी मात्रै हो, म मरिसकेको त यो पेसा गर्दैन।
दुःख गर्दैन।
बढी दुःख हुन्छ भन्छ नि, त्यही भएर।
दुःख हुन्छ।
हामी त अब यो पेसा सिक्यौँ, यो पेसा गरेपछि अब नगरे खाना हुँदैन, जुट्दैन, त्यही भएर।
कति वर्ष भयो तपाईँले यो पेसा गरेको?
अहिले यहीँ आएको भएको हजुर 15-16 वर्ष, अब घरतिर पनि गरियो, पहिला 50 वर्षको भएँ मैले, लगभग 20-21 वर्षदेखि गर्ला।
छोराछोरी पढाउने सबै हुर्काउने यसैले गर्यो?
यसैले गर्यो, खादो पितो छोराछोरी पढाउनु, लेखाउनु, हुर्काउनु, बढाउनु, तर बुढीलाई औषधि गर्ने, कहिले आफूलाई औषधि पनि गर्ने, यसैले पुगिरहेको छ।
तपाईँको नाम के हो?
मेरो पञ्चराम कमटा। म गाग्री, ताउली, त्यहाँदेखि हजुरको यो हुन्ना अनि खर्कना, सानो गाग्री, ठुलो गाग्री, अब अम्खराहरू सब भन्छ हजुर। त्यही हजुर वार्षिक वर्षमा त्यही खानापिना खाएर यताउता भाडा, घर भाडा तिरेर सबै गरेर त्यही हो 2-4 लाख।
तपाईँको घर चाहिँ कहाँ खास?
मेरो सल्यान शारदा नगरपालिका वडा नम्बर 14 पर्छ।
अहिले चाहिँ कहाँ आएर बस्नुभयो, कुन ठाउँमा आएर बस्नुभएको छ?
अहिले म यो नयाँघाट तितला भन्छ क्या त, त्यही ठाउँमा बसेको अहिले 15-16 वर्ष भयो।
तपाईँको बच्चा बच्ची कतिमा पढ्छन्?
छोरा एसएलसी दुई पटक दियो, अनि एसएलसी कटाउन नसकेर अनि मोबाइल पसल गर्थ्यो, अनि त्यही पनि अहिले मोबाइल पसल बेचेर हजुर अहिले दुबई गएको छ।
अनि छोराछोरीले चाहिँ यो पेसा फेरि हामी पनि गर्छु भन्छ कि भन्दैन?
भन्दैन हजुर, यो मछन्जी मात्रै हो, म मरिसकेको त यो पेसा गर्दैन।
दुःख गर्दैन।
बढी दुःख हुन्छ भन्छ नि, त्यही भएर।
दुःख हुन्छ।
हामी त अब यो पेसा सिक्यौँ, यो पेसा गरेपछि अब नगरे खाना हुँदैन, जुट्दैन, त्यही भएर।
कति वर्ष भयो तपाईँले यो पेसा गरेको?
अहिले यहीँ आएको भएको हजुर 15-16 वर्ष, अब घरतिर पनि गरियो, पहिला 50 वर्षको भएँ मैले, लगभग 20-21 वर्षदेखि गर्ला।
छोराछोरी पढाउने सबै हुर्काउने यसैले गर्यो?
यसैले गर्यो, खादो पितो छोराछोरी पढाउनु, लेखाउनु, हुर्काउनु, बढाउनु, तर बुढीलाई औषधि गर्ने, कहिले आफूलाई औषधि पनि गर्ने, यसैले पुगिरहेको छ।
उहाँ तपाईँको श्रीमती के बिरामी हुनुहुन्छ?
ऊ दमको बिमारी छ हजुर।
दमको बिमारी छ, बिमारी भएर पनि अब के गर्ने, अब अलिअलि मलाई पङ्खा चलाइदिने, अलिक काममा सघाउने त्यही गर्छ। यो हजुरको 100 ग्राम, 200 ग्राम पितल, 100 ग्राम खाप्रे हालेर यस्तो झोल बनाएर यस्तो डल्ला बन्छ। यसलाई यो ढुङ्गाउनु थेचेर यस्तो मसिनो धुलो बनाएर अनि यसमा राख्ने, यसमा फेरि स्वाद मिक्स गरेर अनि त्यहाँदेखि जहाँ फाटेको छ, जहाँ जोड छ, अनि त्यसमा यो सर लगाएर उहाँ चुल्हामा लिएर लाल पकाएर सर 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 पानी जस्तो चलेर जहाँ जहाँ भन्छ वहीँ गएर सबै समात्छ।